यो उद्योगले वैशाख पहिलो सातादेखि दैनिक 1000 लिटर मोही उत्पादन गरेर बिक्री थालेको हो। नेपालमै पहिलो पटक बोटलिङ र लेबलिङ गरी मोहीको व्यावसायिक उत्पादन सुरु गरिएको उद्योगको दाबी छ। 1 लिटरको बोतलमा मोही बजारमा पाइन्छ। कपिलवस्तुको बुद्धभूमि र शिवराज नगरपालिकाबाट बिक्री सुरु गरेको मोहीले अहिले लुम्बिनी प्रदेशभर बजार लिन थालेको छ। बुद्ध जन्मस्थलको पहिचान स्थापित गर्न ब्रान्डको नाम बुद्धभूमि दिइएको छ।
कुना काप्चामा नबिकेका दुधहरूलाई हामीले कलेक्सन गरेर त्यसलाई चाहिँ हामीले जाडो यामको दुधलाई चाहिँ कलेक्सन गरेर त्यसलाई स्टक गरेर विविधीकरण गरी स्टक गरेर र गर्मी याममा मही बनाएर बेच्न सक्दा रहेछौँ। यसले बजारको राम्रो रेस्पोन्स लिएको छ। यसले उपभोक्तालाई निकै खुसी तुल्याएको छ।
मोहीको स्वच्छता र गुणस्तरमा पर्याप्त ध्यान दिइएको दाबी उद्योगको छ। खाद्य प्राविधिकको सिफारिस अनुसार दहीबाट मोही बनाइन्छ। सुरुमा दही जमाउने दुधको फ्याट परीक्षण गरिन्छ। त्यसपछि दहीको अम्लीयपन र पीएच परीक्षण गरी सेवनयोग्य दहीबाट मोही बनाइन्छ। दही र प्रशोधित पानी प्लन्जरमा राखेर मथेर टुटीबाट झारेर बोटलिङ गरिन्छ। 12 बोतलको एउटा प्याक बनाएर फ्रिजिङ गरिन्छ र माग अनुसार बजारमा पुर्याइन्छ।
मही बनाउँदै गर्दा त्यो दहीमा हुनुपर्ने क्वालिटी, दहीमा हुनुपर्ने शुद्धतालाई ध्यानमा राखेर बजारसम्म पुर्याएको, उपभोक्तासम्म पुर्याएको अवस्था छ।
उत्पादित मोही 5-6 दिनसम्म उपभोग योग्य हुने उद्योगले जनाएको छ। दैनिक 3000 लिटर मोही उत्पादन क्षमता छ। प्रति लिटर मोहीको उपभोक्ता मूल्य 50 रुपियाँ लिइँदा उपभोक्ताको पनि सकारात्मक प्रतिक्रिया छ। 50 करोड लगानीमा 10 वर्ष अघिदेखि सञ्चालनमा आएको उद्योगले अहिले मोहीलाई नयाँ प्रोडक्टका रूपमा ल्याएको हो। दैनिक 50,000 लिटर दुध सङ्कलन गरिरहेको उद्योगले भविष्यमा मोहीको उत्पादन बढाउनुका साथै पाउडर दुध समेत बनाएर दैनिक 1 लाख लिटर दुध खपत गर्ने योजना बनाएको छ। मोही बन्न थालेपछि मिल्क होलिडेको समस्या हट्दा किसानलाई राहत भएको छ। उद्योगका लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा 81वटा दुध सङ्कलन केन्द्र छन्, जसमा 15,000 किसान आबद्ध छन्।
दुध हाम्रो मही बनिरहेछ, मार्केट पनि हाम्रो मार्जिन पनि बढिएको छ, दुध पनि सुधार पनि भएछ, दुधको व्यवस्थापन पनि भइरहेछ। अब दुध फाल्ने अवस्था आउँदैन कहिले, हामी पनि त्यो सोच बनाएर अनि व्यवसायतिर लागेको छौँ।
उद्योगले 200 जनालाई प्रत्यक्ष रोजगारी दिएको छ। मोहीको नियमित सेवनले रोग प्रतिरोधात्मक क्षमता बढ्ने र पाचन तन्त्रलाई राम्रो बनाउँछ। यसमा पोटासियम, क्याल्सियम र प्रोटिन जस्ता तत्त्व पाइन्छन्। विभिन्न दीर्घ रोगमा लाभदायक मानिने मोहीको सेवनले शरीरलाई शीतलता दिन्छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।